के भनेको अरे?
मोटाएर आएको, मोटाएपछि त दौडिने बिहान अलि झलमल गर्नुपर्छ, मोटो भयो भनेर बात गरेको। कहिले मोटाएर आउँछ, कहिले त आशा पोरेर छोडिदिन्छु।
मात्र के भयो त? तिमीहरू दुइटीले झेलखाना उ गरेको भन्नुभयो अरे त। चाखै टिकारेर चाय पनि झर्न लाग्यो भनिदिनुहुन्थ्यो के अरे?
हिँड्नु बुहारी भाउजूले
हो, आयो हावा, आयो हावा।
अनि अब त्यो हिँड्न पर्छ, अलिकति घट्नुपर्छ यताउता भनेर त्यो लिएर आउनुभएको बिहाको माजामा त त्यो फोटो भएदेखि चाहिँ त्यो मोटो त हिँड्नै पर्छ, अलिक घटाउनु पर्छ। ए मलाई कहिले मोटाएर दुब्ला भन्छ, मोटाएर कहाँ कहाँ पोरेर छोडिदिन्छु भनेर
यो फुल कसले लिएर आएछ यहाँ?
आशा खुट्टा दोहोऱ्याउँदै
ओहो, त्यो झोलामा बीज थियो नि, निकाल्यो?
भइहाल्छ।
दुई तिन थरीको बिउ छ यार त्यहाँ।
त्यही तर भन्नु केही पाइँदैन, राम्रो कुरो ठिकै
वहीँबाट त्यो हाम्रो अफिसतिर काम गर्ने त्यो बुढो थियो माली, लोकल त्यसले हाल्दै थियो कि।
राम्रै कुरा पाइँदैन। आशा मोटाएको अब मोमो अन्डा अरे, दुध अरे, चना अरे,
खुब मान पाएछ ससुरालीमा जे भयो नि रक्सी नखाएपछि।
के अरे, के अरे?
अनि मासु कति थियो त त्यस्तो गरेर खायो होला। मोटा यहाँ त फेरि पढ्न पनि त त्यो 20-22 दिनपछि पनि भयो एक महिना
अहिले कता हुनुहुन्छ अरे र? कहाँ
यहाँनिर अब चना के अरे अन्डा।
हेर्न जानु पऱ्यो म पनि यार।
अब रक्सी खानु छोडेपछि त रोगसोग हटाउँछ भइहाल्यो नि। अनि मासुहरू अन्डा जति खायो नि खाओस्, मोटाएर चेक गरिरहन्छन् बरु।
त्यही हो, हटाइदियो हुन्थ्यो भनेको हटे भइहाल्यो त।
मेरो बाबाले केही खानुहुन्न, मेरो बाबुले गुड्का हो, गुड्का चाहिँ अब के हाल्नु अब उहिले के हो त नि, बेसर बसेर आउँदा मेरो बाबाले केही नखाँदा म त तिन छक परेँ, म त छक परेँ भन्थेँ नि। मेरो बाबाले त नखाँदा म त ढल्नै लाग्यो, म त फेन्ट हुन लाग्यो भन्छ।
खुवाइदिएन भन्थ्यो, खुवाइदिनु ए उसैले खुवाउने नि, फकाइ फकाइ भोलि उसैले
त्यो फुल नि राम्रो रहेछ नि।
त्यसलाई थाहा भयो त, ढोल नआउने मान्छेलाई बिहान बिहान पानी भरेर
अब एक दुई वर्ष, अब 2-4 महिना राम्रोसँग त्यतिकै खान सक्छ, अनि कमाउँछ अनि गाँठा
त्यो ग्लुकोज बनाइदिए हुन्थ्यो नि त बाबुलाई, ग्लुकोज पानी निबु हालेर। निबु छैन र? हँ, हेलो, निबु पानी खान्थ्यो होला नि त बाबुले।
रोटी खाँदा त्यस्तै अहिले पनि त्यस्तै।
हाय हाय हाय, नमस्ते नमस्ते सभी को मस्ट welcome मेरे यूट्यूब चैनल में। कहाँ से हो आप लोग, कैसे हो? स्वस्थ रहिए, मस्त रहिए।
त्यो ठिकै गरेर खाए त केही टेन्सन लिनु पुग्छ।
लाइव को लाइक कीजिए।
अब रौसी नखाए त पुग्छ, माछा मासु अन्डा खाएर त्यतिको बस्नु पुग्छ।
बेसी खान्छ।